फेरि एकचोटि मैले तपाईँलाई नमस्कार गरेर आइरहेको छु, सादर नमस्कार गर्न चाहन्छु। ए बाबा चाहिँ नि राजीनामा दे, भोलि राजीनामा दे, पर्सि राजीनामा दे। एउटा बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई टाइम भएपछि राजीनामा दिन्छ, अहिले दिनुपर्छ, भरे दिनुपर्छ, घर जाने पाउनुपर्छ, यही दिनुपर्छ। यो कहाँबाट कुरा हो? प्रधानमन्त्रीले कहाँबाट हो? ए बाबा चाहिँ नि भन्दाखेरि चाहिँ ए बाबा चाहिँ नि गठबन्धनको कुरा गरिरहेको छु, गठबन्धन हामीले पनि गठबन्धन गरेका थियौँ। ए बाबा यो त अङ्कगणितीय खेल हो बाबा चाहिँ भन्दाखेरिलाई यी जनमतको आधारमा कहाँबाट हाम्रो गुमेल छ बाबा चाहिँ भन्दाखेरि बाबा चाहिँ कहिले भनेको छ चाहिँ, कहिले यति भ्रष्टाचार गरेर भनेको छ, कहिले उति भ्रष्टाचार गरेर भनेको छ। ए बाबा चाहिँ नि हाम्रो देशको शासन पद्धति यस्तो छ बाबा, पैसा नबुझाइकन भने चाहिँ नि टिकट पाउन सकिँदैन बाबा चाहिँ भन्दाखेरिलाई चाहिँ नि बाबा हाम्रो पार्टीले मात्र भने बाबा चाहिँ सबै भन्ने भनेर सांसदमा भनिरहेको छु। ए बाबा चाहिँ नि भन्दाखेरिलाई अब अहिले सबै कर्मचारीहरू चाहिँ यत्रो सङ्घीय प्रदेशमा गइसकेका छ भन्दाखेरि कोही मान्छे चाहिँ जान खोजिरहेको छैन भनेर भन्दाखेरि सामान्य मन्त्रालयले चाहिँ सारा कुरा जनतालाई जाउँ भनिसकेको छ भन्दाखेरिलाई बाबा चाहिँ ए बाबा चाहिँ सधैँ सिंहदरबारमा बसेर मात्र भात खान पाइन्छ भन्ने कुरालाई कहाँबाट लेखेको छ चाहिँ भन्दाखेरिलाई यी जानुपर्छ पर्दैन भन्दाखेरिलाई बाबा चाहिँ भन्नु अब चाहिँ सारा मान्छेहरू आएछ, जुलुसै उठेर आइरहेको छ बाबा चाहिँ हामीलाई यो चाहियो भनेको छ बाबा चाहिँ, हामीलाई उहाँ जानु भनेको छ बाबा चाहिँ। ए बाबा चाहिँ प्रधानमन्त्रीले देश चलाउने कि तिमीहरूले चलाउने बाबा भन्दाखेरिलाई यी बाबा चाहिँ भन्दाखेरिलाई अब अहिले धेरै सचिवहरू ल सङ्घीय प्रदेशमा जाउँ बाबा चाहिँ तिमीहरू त्यहाँको सचिव भएर काम गर भन्दाखेरिलाई चाहिँ सचिवहरूलाई तिमीहरू त्यहाँ गएर चाहिँ सचिव भएर काम गर भन्दाखेरिलाई चाहिँ ए हामी त त्यहाँ जाँदै जाँदैनौँ भन्दाखेरिलाई ए हामी त सिंहदरबारमा बसेर छु भन्दाखेरि भनेर कहाँबाट चाहिँ हुन्छ भन्दाखेरिलाई बाबा म उनीहरूलाई मात्र चाहिँ टेन्सन दिइराखेको छ बाबा। यो उमेरमा पनि राज्य सञ्चालन सत्ता सञ्चालन गरिराखेको मान्छेलाई बाबा चाहिँ भन्दाखेरिलाई अब चाहिँ भन्दाखेरिलाई कति कुरा गर्ने भन्दाखेरि उता छ यता ठिक छैन। अब अस्ति भर्खर चाहिँ भारतीय विदेश मन्त्री आइरहेको छ त भन्दाखेरि अब त्यो स्वराजसँग चाहिँ सारा चाहिँ प्रेजेन्टेसनका कुरामा को मान्छेले कसरी नमस्कार गर्यो, को मान्छेले कस्तो डाइलग गर्यो भन्दाखेरिलाई प्रश्न भइसकेको छ भन्दाखेरिलाई चाहिँ नि त्यसैले गर्दाखेरि चाहिँ नि खालि चाहिँ मै माथि मात्रै आरोप लगाइराखेको छ चाहिँ नि कहाँबाट हुन्छ यो, हिजो कहाँ थियो आज कहाँ छ भनेर सबैलाई भनिसकेको छ बाबा चाहिँ। अब चुनावमा चाहिँ हामीले हार्यो या जित्यो भन्ने कुरो के हो? चुनावमा कोही हार्छ कोही जित्छ बाबा। युद्ध गर्न गएको सिपाहीले चाहिँ बाबा चाहिँ नि कि दुश्मनसँग चाहिँ लडेर जितेर आउँछ कि चाहिँ दुश्मनसँग हार्यो भने पनि आफ्नो हारेको छु भनेर भन्नु बाबा। ए बाबा चाहिँ नि यो कुरा कहाँबाट आयो? खोलो कहिले पनि ए बाबा चाहिँ नि खोलो कहिले पनि उत्तरतिर बगेको छैन बाबा चाहिँ भन्दाखेरिलाई बाबा दक्षिणी जान्छ बाबा भन्दाखेरि कहिले उता पानीको धाक लागेको छ बाबा, हामी चाहिँ ठुलो भइसक्यो बाबा, कसले के गर्छ यो के हो चाहिँ नि बाबा फेरि दिनु पऱ्यो दुई जति दिनु पऱ्यो दुईले पनि हुँदैन बाबा, तिन दिउँ बाबा, चार दिउँ, चारले हुन्छ कि चारले हुँदैन भन्दा पाँचले हुन्छ कि भन्दाखेरिलाई हाम्रो कुरा यस्तो छ यो त अब यो चाहिँ स्वस्थानी भने जस्तो कुरा भइराखेको छ बाबा चाहिँ आज। त्यसपछि उताबाट उता गएका थिए, यताबाट उता गएका थिए, यस्तो भङ्ग भएको थियो, सारा मानिसहरू त्यहाँ पतन भए अनि शिवशक्ति स्वरूपले रहे भन्दाखेरिलाई बाबा स्वस्थानी पढेर आएको छ कि छैन भन्दाखेरिलाई यो बाबा चाहिँ भनिसकेको छ। हामीले त वाम गठबन्धन होस् भनेको छ, वाम गठबन्धन त हुँदैन भनिसकेको छ बाबा चाहिँ नि। वाम गठबन्धन कसरी घुस्दै पर्छ ए बाबा एका एक चाहिँ मान्छेहरूको कसरी चाहिँ मिलन हुनसक्छ बाबा चाहिँ नि? त्यहाँ सक्षमता हुनु पऱ्यो, त्यो इमान्दारिता हुनु पऱ्यो। ए बाबा चाहिँ नि हाम्रो देश नेपालमा साँच्चै चाहिँ कम्युनिस्टहरू छन् भनेदेखि बाबा चाहिँ नि यत्रो असमानता कहाँबाट हुन्छ भन्दाखेरि बाबा चाहिँ नि ठुल्ठुला धनी मानिसहरू जाने नर्सिङ होममा एउटा प्रकार, ठुल्ठुला धनी मान्छेहरू पढ्ने बोर्डिङ एक प्रकारको बाबा चाहिँ नि, अनि ठुल्ठुलो मान्छेहरूले चाहिँ रमाइलो गर्ने चाहिँ नि अब रेस्टुरेन्ट क्याफेहरू एक प्रकारको भने, अनि हाम्रो देशमा कम्युनिस्टले त सबैलाई समान दिनु पऱ्यो बाबा, कहाँबाट बढी छ बाबा चाहिँ नि? कम्युनिस्टका नेताहरूले चलेको गाडी हेर्नुहोस् तपाईँको, त्यो कहाँबाट आएछ बाबा? कम्युनिस्टले कुन देश विश्वमा कुन कम्युनिस्टको नेताले त्यो भएको गाडी हेर्नुहोस् बाबा। त्यसो भए वाम गठबन्धन साम गठबन्धन हुँदैन बाबा चाहिँ नि भन्ने भन्यो ए बाबा इमान्दारिता देखाउनु पर्ने बाबा चाहिँ भन्दाखेरि अब पहिला चाहिँ प्रचण्डलाई अध्यक्ष दिन्छु भनेको थियो बाबा चाहिँ, वाम गठबन्धन भयो त्यतिखेर भयो। अहिले अब उहाँ दिनुहुन्न भनेर भनिराखेको छ बाबा चाहिँ नि। हो त्यही भएर विश्वसनीयता छैन बाबा चाहिँ नि भन्दाखेरिलाई त्यहाँ चाहिँ हुनु पऱ्यो बाबा चाहिँ नि, अन्डरस्ट्यान्डिङ भएको हो कि होइन बाबा चाहिँ नि। अनि फेरि चाहिँ नि अब अहिले त लठान्तिक भइसकेको छ, त्यसैले भन्दाखेरिलाई बोलेको कुरा बोलाउनु पऱ्यो बाबा चाहिँ भन्दाखेरि हाम्रो भनाइ केही पनि छैन।
यदि प्रचण्ड अध्यक्ष हो बाबु गठबन्धन दिनु पऱ्यो बाबा चाहिँ नि, नत्र भने चाहिँ खालि चाहिँ फेरि यता च्याप्या मान्छे यता च्याप्या छ, उता घुमाएको छ, उता घुमाएको छ, मैले जस्तो प्रश्न कुरा गरेर भनेर धन्यवाद जय बाबा चाहिँ जय बाबा आजलाई जय बाबा है जय बाबा। बाबा चाहिँ नि अन्तिम समयसम्म फेरि प्रधानमन्त्री खानु पर्ने भनेर भन्नेलाई ए बाबा उताबाट आइजो आइजो भनिसक्यो, यताबाट खानु परेको छ बाबा चाहिँ भन्दाखेरिलाई आजको कार्यक्रम भन्दाखेरिलाई यही समाप्त हुन्छ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ कुमार समाते श्री स्वस्थानी परमेश्वर व्रतकथा नमः हरि ओम दश भगवान भन्दाखेरि बाबा चाहिँ नि आजलाई पोस्टम्यान बाबा बाबा धन्यवाद चाहिँ नि बाबा।